नमस्ते, आज चाहिँ हामी चाहिँ एउटा बाजाको गीतको सिलसिलामा चाहिँ हामी यता धर्मस्थली आएका छौँ र म मेरो आवाज त्यसै गरी हाम्रो चिजा दिदीको आवाजमा रहेको गीत छ र मैले यसमा चाहिँ शब्द र सङ्गीत भर्ने कोसिस पनि गरेको छु र मसँगै थुप्रै कलाकारहरू तपाईँहरूले चिन्नु भएको कलाकारहरू पनि थुप्रै जोडिनु भएको छ हामीसँग। आज चाहिँ हामी बाजाको सुटिङमा दिनभरि यहीँ रहनेछौँ। जग्गा पनि बनिसकेको छ हाम्रो, आफ्नो बिहे हो कि जस्तो पनि लागिरहेछ मलाई। र हाम्रो लोकदोहोरी गायक हाम्रो अनुप आले मगर पनि हुनुहुन्छ, उहाँ पनि जोडिनु भएको छ। मेरो मितजु हुनुहुन्छ, साख्य मित मेरो चाहिँ, अनि मितको नि आज रोलहरू थुप्रै छन्। त्यसै गरी यता यो गीतको चाहिँ ओरिजिनल गायिका यता यो गुन्द्रुक गुन्द्रुक कपाल बनाएर यता फर्केर बस्नु भएको छ। दिदीको आवाजमा रहेको गीत हो यो चाहिँ। हजुर दुला आउँदैछ, दुलै त ऊ हो त।
हे भेट्न आउँदैछ जुत्ता खिएको, जानी जानी हौ दुःख दिएको, कुर्दा कुर्दै भयो 10:30। हे छिटो हुन्न हुन्छ त ढिलो, माया पाउन कहाँ छ त सजिलो, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया।
दर्शकवृन्द, चर्चित गायक चिज गुरुङले दिए दर्शक श्रोताहरूलाई खुसीको खबर। पञ्चेबाजामा आधारित गीति एल्बम लोभी आँखाले सुटिङ सम्पन्न, छिट्टै चिज गुरुङ च्यानलबाट सार्वजनिक हुँदै। चिज र निर्जलाले अहिलेसम्मकै उत्कृष्ट लाइभ दोहोरी गाएर यति धेरै दर्शक श्रोताहरूको रोजाइमा परे गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ। दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा फलोअप भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा लोकदोहोरीको अत्याधिक माग रहेको छ। साङ्गीतिक क्षेत्रमा एक छत्र राज गर्न सफल सुमधुर स्वर र अर्गानिक ठेट मौलिक शब्दका धनी चर्चित गायक चिज गुरुङले एकपछि अर्को गर्दै धेरै गीति एल्बम बजारमा ल्याइसकेका छन्। एकपछि अर्को गर्दै गीति एल्बम बजारमा ल्याउने क्रममा पञ्चेबाजामा आधारित नयाँ गीति एल्बम लोभी आँखाले बजारमा ल्याउने तयारीमा रहेको र सुटिङ सम्पन्न भएको गायक चिज गुरुङले बताएका छन्। पछिल्लो समयमा गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ निकै व्यस्त गायकमा पर्दछन्। देश तथा विदेशका कार्यक्रम, विभिन्न मेला महोत्सव, लाइभ दोहोरी र गीत रेकर्डिङमा निकै व्यस्त रहेको गायिका निर्जला गुरुङले जानकारी दिएकी छिन्। यो समयमा गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको साङ्गीतिक जोडीलाई धेरै दर्शक श्रोताहरूले बधाई तथा शुभकामना समेत दिएका छन्। पछिल्लो समयमा यो साङ्गीतिक जोडीले धेरै दर्शक श्रोताहरूको मन जित्न सफल छन्। यो साङ्गीतिक जोडीले गाएका लाइभ दोहोरी युट्युबमा खोजी खोजी हेर्ने गरेको धेरै दर्शक श्रोताहरूले जानकारी समेत दिएका छन्। यो साङ्गीतिक जोडीले पछिल्लो समयमा गाएका लाइभ दोहोरी माया आउने बसले धेरै दर्शक श्रोताहरूको मन जित्न सफल रहेको गायिका निर्जला गुरुङले जानकारी दिएकी छिन्। पछिल्लो समय यो साङ्गीतिक जोडीले गाएका लाइभ दोहोरी सबै चर्चामा आउने गरेका छन्। यो साङ्गीतिक जोडीले गाएका लाइभ दोहोरीले राम्रो भ्युज पानी पाउन सफल रहेको गायक चिज गुरुङले जानकारी दिएका छन्।